नुवाकोट जिल्ला बिदुर नगरपालिका–१३, जहाँ आस्था र परम्पराले सदियौँदेखिको ऐतिहासिक बोकेको छ, जहाँ सृष्टिका रचनानिया महादेव विराजमान हुनुहुन्छ र जहाँ प्रत्येक वर्ष अनौठो र ऐतिहासिक काँक्रो काट्ने जात्रा भव्य रूपमा मनाइन्छ। एक विशाल चौरबाट, जहाँ पहिले यो ठाउँमा एक ठूलो पोखरी थियो, यस पोखरीलाई वरदान दिने स्थल मानिन्छ।
र यसै गरी जात्राको संयोजक हुनुहुन्छ, हामीले यो अहिले जात्रा गरिरहनु भएको संयोजक हुनुहुन्छ
गगन सिंह गुरुङ।
तपाईँलाई स्वागत छ। सर्वप्रथम हामी संयोजकज्यूसँग चाहिँ हामी कुराकानी गर्दैछौँ र यो जात्रा जुन हामीले देखिरहेको छौँ, यो काँक्रो काटेर एउटा पूजा आज गरिन्छ, यो कहिलेदेखि सुरु भएको तपाईँले केही जानकारी दिनुहोस् न।
यो 500 वर्ष अगाडि, 500 वर्ष अगाडि बेलेश्वर भन्ने नाम गाउँको नाम थियो।
ए, यो आमथाङको नाम नै बेलेश्वर अच्छा।
आमथाङ बेलेश्वर थियो। त्यस पश्चात यो गाउँको बासिन्दा रूढिबाजी आएर, जुन रूढिबाजी आएपछि मृत्यु भयो। मृत्यु पश्चात यो गाउँमा कोही भएन। त्यस पश्चात किन्ताङ, सङ्गम अनि विभिन्न ठाउँबाट चाहिँ यो ठाउँमा चाहिँ बसोबास गर्न आइपुगे। अहिले पनि किन्ताङ र सङ्गमको लोप्चनहरू बसोबासमा अझै छन्। यहाँ धेरै जस्तो लोप्चनहरू यहाँ बसोबास गरिरहनु भएको छ।
हजुर।
र त्यस पश्चात रूढिबाजी हुँदा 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 यो गाउँको के भयो त भन्ने कुरो चाहिँ अब वन धर्मले चाहिँ पत्ता लगायो।
हजुर।
पत्ता लगाइसके पश्चात यो गाउँमा देवी महादेव विभिन्न ठाउँमा छरेर बसियो। यो आमथाङको सिरान डाँडामा वनमा सिरानमा चाहिँ छरेर बसेको छ। महादेवको थान मात्रै 5वटा छन्
ए, यो आमथाङ गाउँमा।
आमथाङ गाउँमा। यो भूमि स्थान यो वन समितिको मातहतभित्र छ यो देवी थान, देवता थानहरू।
सन्तानको इच्छा राख्ने निसन्तान दम्पतिहरूले यहाँ बिन्ती गर्दा महादेवको कृपाले सन्तान प्राप्त हुने विश्वास आज पनि जीवित छन्।
एकदम तान्त्रिक विधिबाट शक्ति, एकदम शक्ति नै छ यो महादेव स्थानमा। अहिले जुन जात्रा गरिरहेछ, अहिले पनि देखिरहनु भएको छ। एउटा धामी उतापट्टि, एउटा धामी महादेव थानमा छ। त्यो ठाउँमा चाहिँ आफूले मनले चाहेको, इच्छाले चाहेको, इच्छा भएको मान्छेले जुन माग्नु खोज्छन् त्यो नै प्राप्त भएको छ, सफलता भएको छ। जुन कि अहिले चेलीबेटीहरू यहाँ उपस्थित छ। छोरा नजन्मिएको, छोरी नजन्मिएको, घरबार नहुनेको, बाहिर कुनै काम पनि नभएको, त्यो काम पनि सफलता भएर भइरहेछ, गरिरहेछ।
ए, जुन
जस्तो कि म्यागाङ गाउँपालिकै यो नयाँ बस्तीमा हामी योभन्दा 3 वर्ष अगाडि आएर यही महादेव स्थानमा चाहिँ टिका लाएर गएपछि छोरा जन्मिएको पनि छ।
ए, त्यस्तो घटना पनि
त्यस्तो छ। अहिले छोरा पनि हुर्किसक्यो, 3 वर्षको भइसक्यो है। त्यस कारणले यो थान संरक्षण गर्ने पहिला एकदम जीर्ण अवस्थामा थिए। म नेपाल आर्मीबाट अवकाश भए पश्चात यसलाई सिँगारपटार गरेर मैले त्रिशूल, झरना, घन्टी चढाएपछि महादेव स्थानको यो महादेव स्थान है भन्ने कुरो चाहिँ रूपरेखा देखाएपछि अझै पनि यो गाउँको मान्छेले यो गरौँ न, यो देउतालाई पूजा गरेन भने हामी रूढिबाजी भएर पानी पर्न सक्दैन, किन हो, किन पूजा गरेन भनेर अझै गुनासो गरिरहनु भएको छ। त्यसकारण हामी भदौ पूर्णिमा अनिवार्य रूपमा काँक्रो काट्ने चलन छ। काँक्रो काट्नको कारण रूढिबाजीलाई, यसलाई रूढिबाजीलाई हामीले चाहिँ थिच्नको लागि, मेट्नको लागि पनि हामीले काँक्रो काटिन्छ वन धर्मबाट।
पहिलेदेखि नै काँक्रो काट्ने चलन हो।
पहिलेदेखि नै काँक्रो काट्ने चलन हो। यो काँक्रो काट्ने ठाउँमा पोखरी थियो भन्ने कुरा सुनेको छ, तर म 63 वर्षको भएँ, तर मलाई थाहा छैन।
त्यो भाइद्वारा चाहिँ हामीलाई बिदुर नगरपालिका–१३ आमथाङमा होइन, हाम्रो 18 गतेको कार्यक्रममा चाहिँ होइन, उहाँले हामीले ब्यानर पनि छापेको थियो होइन, हामीले प्रत्येक ठाउँमा हालेको पनि छु। अब यो चाहिँ अब छापिरहेको छु। बुढो सिद्ध महादेवको लागि चाहिँ यो चाहिँ हामीले के अरे उहाँले हामीलाई 6 थान चाहिँ तोरङ दिएर उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ होइन, त्यसको लागि उहाँलाई धन्यवाद छ। उहाँलाई जहिले पनि हामीले के सोच्छ भने उहाँलाई जहिले पनि भलाउनुपर्छ। जसरी टिकटकमा चाहिँ उहाँले चाहिँ एकदम फलो भेटिरहेको छ, उहाँले सहयोग भेटिरहेको छ नि त, एकदम त्यो अझै पनि बढी होस् है है।
पोखरीको पश्चिम किनारामा अहिले पनि कालिका थान, जहाँ बलि दिने परम्परा छ, बोका र कुखुरा। यहाँ झाँक्रीहरू तामाङ जातीय परम्परा अनुसार पूजा गर्छन्। देवता बोलाउने, रोग व्याधि भगाउने र चैतन्य अनुभूति गराउने शक्तिशाली अनुष्ठान यहाँ सम्पन्न हुन्छ।
देवी थान मात्रै कुखुरा काट्ने, बोका काट्ने चाहिँ 3 ठाउँमा रहेको छ। जुन ठाउँमा देवी मात्रै छ, काली पनि छ, भूमिको ठाउँ पनि छ। यो गाउँलाई रक्षा गर्ने भूमिहरू र सबभन्दा ठुलो नै यस महादेव स्थानको मातहतमा रहेर महादेवले खेला र आफ्नो मातहतमा राखेर यो गाउँलाई रक्षा गरेर बसेको छ। त्यस पश्चात अब हामी के गर्ने त भन्दाखेरि जात्राको सुरुवात भयो। जात्रा गर्दाखेरि के गर्ने त भन्दा वहीँ जानुपर्ने, अब यो बास बस्न आउनुपर्ने, यो यहीँ तलबाट आधा घन्टाको बाटोमा पनि बास बस्न आउनुपर्ने, विभिन्न किसिमको देउताहरू रहेको हुँदै बास बसेर हामी बेलुका 4 बजीदेखि जुन धामीहरू सिँगार पटर गरेर आउँछन्, लामा घरमा अनिवार्य रूपमा आँगन टेक्नुपर्ने भएको हुनाले लामा घरमा यो झाँक्रीहरू नाचिन्छ। त्यस पहिले लामा घरमा नाचेर यहाँ आइपुग्छन्।
पहिला यहाँ माथि आउनुभन्दा पहिला चाहिँ लामाको घर अच्छा
यहाँ आइपुग्दाखेरि बेलुका हामी योभन्दा 200-150 मिटर तल यो जुन रातो डाँडा छ, रातो डाँडाबाट चाहिँ झाँक्रीहरू जति जुन सिँगारेर सिँगार पटेर आउँछ, त्यो चाहिँ झाँक्रीलाई चाहिँ हामीले भेट्नु सक्दैन। ताकि हामी पछाडि हिँड्ने मान्छेले उहाँलाई भेट्नलाई झन्डै झन्डै 50 मिटरको अगाडि दौडिन्छ, उहाँलाई भेट्न सक्छ, जस्तो सुकै उमेरको होस् भेट्न सक्दैन। तैपनि हामीले थिचेर समातेर लिएर पनि हामीलाई सायद लथर पथर गरेर यो 100 मिटर अगाडि डाँडासम्म पुगेपछि बल्ल भेटिन्छ।
यहाँ पूजापाठ मात्र होइन, यहाँ जात्रा सांस्कृतिक उत्सव पनि हुन्छ। तामाङ समुदायका महिला पुरुषहरूले साइकोले गीत गाएर रमाइलो गर्छन्, आफ्नो पहिचान र संस्कृतिलाई जोगाउँछन्।
3 वर्ष भयो। योभन्दा अगाडिको गुरु खेजा झाँक्री भन्ने हुनुहुन्थ्यो र यो खेजा झाँक्रीभन्दा अगाडि बमबहादुर भन्ने झाँक्री हुनुहुन्थ्यो। त्योभन्दा अगाडि कान्छा झाँक्री भन्ने थियो। जस्तो कि यो पोखरीभन्दा तल घरको मुख्य मान्छे धामी थियो, यस्तै वन धर्म मानेर झाँक्री थियो। उहाँदेखि चलन गर्दा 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 लिएर खेजा झाँक्रीलाई जिम्मा लाए। खेजा झाँक्रीले गर्नु गऱ्यो, उहाँले पनि धेरै वर्ष गर्नुभयो। तर उहाँ बितिसकेपछि तर यहाँ यो सजी भन्ने हुन्छ बेलुका, आज पनि बेलुका पनि हामी उहाँ पुगी फर्केपछि यो धर्महरू वन धर्मको संस्कारबाट चाहिँ हामी तोर्मो बाँडेर भरे फेरि हामीले 2 घन्टा जति लामो चाहिँ हामीले वहीँ कार्यक्रम हुन्छ।
र यसै बिचमा हामीसँग हुनुहुन्छ बिदुर नगरपालिका–१३ को वडा अध्यक्ष हुनुहुन्छ भरतबहादुर तामाङ। वडा अध्यक्षज्यूसँग कुराकानी गर्न चाहन्छु। 3 वर्षसम्म कार्यक्रम नहुनुको कारण?
यस्तो कार्यक्रम नहुनुको कारण चाहिँ अघि नै यहाँ कार्यक्रम व्यवस्थापन संयोजकज्यूले भर्खरै भन्नुभयो। अब विविध किसिमका हाम्रा बोन धर्मका गुरुज्यूहरू स्वर्गरोहणको कारण र त्यसलाई नयाँ व्यवस्थापन गर्नको निमित्त हामीले प्रयास गरिरह्यौँ। र अहिले जुन हाम्रो गुरु बोन धर्म गुरु ऐसिङ दाई र गणेश दाई उहाँहरूको र हामी आम्थाङवासीहरूको विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर जनप्रतिनिधिदेखि लिएर सबैजना गाउँलेहरूको सरसल्लाह गरेर अब यसपालिबाट सुरुवात गर्ने भनेर उहाँहरू दुईजना विकल्प अरू थिएन होइन, यो अरू जो पाए उसले गर्ने कुरो पनि थिएन। किनभने इतिहास र यो गर्ने कार्यक्रमहरू कसरी गर्ने भन्ने उहाँहरूले पहिलादेखि नै गुरुवाहरूसँग गुरुज्यूहरूसँग गर्दै आएको कारणले गर्दा हामी बिचमा अल्मल्यौँ। र अब यहाँका आमथाङवासीहरूको विशेष गरेर यो महिला समूहहरू र युवा पङ्क्ति साथीहरू र सम्पूर्णको चाहिँ अब यो हाम्रो धर्म संस्कृति परम्परालाई अब हामीले जोगाउनुपर्छ भन्ने किसिमको सुझावहरू लिएर हामीसँग पनि हामी वडाका जनप्रतिनिधिहरूसँग पनि सरसल्लाह भयौँ।
जात्रामा काँक्रोलाई एक सङ्केत बलिदानको रूपमा पूजा गर्ने गरिन्छ। काँक्रो काट्दा देवी देवता प्रसन्न हुन्छन् भन्ने यहाँको भनाइ छ। यहाँ महादेव थानमा पूजा गर्नाले गाउँ समाजमा रोग भोक कष्ट टाढिन्छन् भन्ने यहाँका मानिसहरूलाई पूर्ण विश्वास छ।
साँच्ची नै हामीले हाम्रो धर्म संस्कृति र परम्परालाई अब जोगाएर हामी लानुपर्छ र यो कामलाई अब हामी निरन्तरता दिनुपर्छ भनेर जो साथीहरू जो गाउँले विभिन्न सङ्घ संस्था सङ्गठनहरू लागि परिरहेछ त्यसको निम्ति म स्थानीय सरकारको बिदुर नगर के अरे 13 नम्बर वडाको प्रमुखको तर्फबाट सबैजनालाई म मुरी मुरी धन्यवाद दिन चाहे। र अहिले पनि हामीले आफ्नो संस्कार आफ्नो धर्मलाई जोगाउन पर्छ भन्दै गर्दा मैले अघि पनि विभिन्न कमेन्टहरू हेरेँ, कस्तो किसिमको तामाङहरू रहेछ अहिले पनि काँक्रो काट्ने जात्रा गर्दैछ भन्ने तपाईँहरूले सायद देख्नुहुन्छ होला, त्यस्ता कमेन्टहरू पनि आइरहेछ। त्यसैले यस्ता कुराहरूलाई चिरेर हामीले जानुपर्छ र हाम्रो संस्कार र हाम्रो धर्म परम्परा भनेको धर्म भनेको नै यही हो। हामीले हिजो बाबुबाजेले हाम्रो समाजले हाम्रो संस्कृतिले जे मानेर आयो योलाई जगेर्ना गर्नु नै तपाईँ हामी सबै विशेष गरेर यो बुद्धिज्महरू र बोन धर्मवासीहरूको हाम्रो एउटा कर्तव्य पनि हो। त्यसले गर्दा मेरो सुझाव तपाईँहरू सबैले यसलाई निरन्तर गर्दै जानुहोस् र यसको इतिहासको विषयमा हाम्रा बोन गुरुज्यूहरू र यस कार्यक्रमका संयोजकज्यूले जे कुरो भन्नुभयो त्यो नै हो। र यो इतिहासमा म पनि योभन्दा 40 वर्ष अगाडि यही जात्रा हेर्न आएको थिएँ। त्यो बेला हाम्रो बुवा बाजेहरू टोकरो लिएर कैयो लिएर साइकोले गाउँदै यहाँ साटासाट गरे पनि हामीले देखेका हो। र अहिलेको जुनमा हामीले त्यसै परम्परालाई हामीले जोगाएर लानुपर्छ। र म तपाईँहरूको एउटा जिम्मेवारी वहन गर्ने एउटा सरकारको स्थानीय सरकारको हिसाबले यो ठाउँलाई हामीले 13 नम्बर वडामा एउटा पर्यटक क्षेत्र बनाउनुपर्छ, एउटा धार्मिक स्थल बनाउँदै गर्नुपर्छ भन्ने म जब निर्वाचित भएँ मैले त्यो बेलादेखि नै सोच्दै आएका थियौँ। र मैले सङ्घ र प्रदेशबाट यो 81-82 को बजेटमा पनि अहिलेको मुख्यमन्त्रीज्यूलाई पनि धेरै घचघच र विविध कारणहरूले गर्दाखेरि हाम्रो यहाँ बजेट पर्न सकेन। किनभने यहाँसम्म आउनको निम्ति पनि यसले हामीले विशेष गरेर फोकस चाहिँ बाटोको लागि दिँदै गरेका थियौँ। त्यसले गर्दाखेरि यो बाटोलाई यहीँसम्म आइपुग्नको लागि अब यहाँसम्म आइपुग्छ कि पुग्दैन, 3 करोड 60 लाख रुपियाँ बजेट अब यसपालि तत्कालै हामी यसको चाहिँ टेन्डर लाँदैछु। र यो ठाउँलाई बनाउनको निम्ति अब 82, 83, 84 को उसमा मेरो तर्फबाट म वडाबाट र नगरबाट सक्ने सहयोग यहाँ विभिन्न किसिमका जस्तो टहरहरू भयो, अब मन्दिरहरू निर्माणको निम्ति यहाँ धेरै किसिमको मन्दिरहरू के अरे देउताहरू रहेछ, त्यसको कुनै पनि व्यवस्थापन नभएको कारणले तपाईँहरू सामु मैले यो प्रतिबद्धता पनि जाहेर गरेँ। र म आगामी वर्षमा पक्कै पनि यहाँ म केही पनि 15-20 लाख रुपियाँ बजेट विनियोजन गर्नेछु र तत्कालै चैत यो फागुन के अरे भदौ असोज लागेपछि यसको डिपिआरको निम्ति पनि तयार गर्नेछु। र जुन तपाईँहरूको यो व्यवस्थापन आजको लागि जात्राको निम्ति संयोजक हुनुहुन्छ र तपाईँहरू सबै यहाँ हुनुहुन्छ र यसको लागि मैले धेरै गर्न नसके पनि 13 नम्बर वडाको तर्फबाट 20,000 रुपियाँ मैले तपाईँहरूलाई यो कार्यक्रमको निम्ति चाहिँ सहयोग गर्ने एउटा प्रतिबद्धता पनि जाहेर गरेँ र यसको तपाईँहरू भोलि समीक्षाको मिटिङ बस्दै हुनुहुन्छ, त्यसमा कार्यक्रम गरेर लिएर आउनु।
यसपालिको जात्रा हिमशिखा युवा क्लबद्वारा आयोजित गरेको हो। सफा सुग्घर पूजा स्थल सरसफाई र भक्तजनहरूको सत्कार कुनै पनि कमी थिएन।
साउनै छ अहिले, भदौ असोज लागेपछि यो कार्यक्रमलाई यो मन्दिरलाई मात्रै नभइकन यसलाई पुरै पर्यटकीय क्षेत्र बनाउनको निमित्त र हाम्रो यो धर्म यो देवी देवताहरूलाई संरक्षण गर्नको निमित्त र हाम्रो संस्कृति र परम्परालाई जोगाइराख्नको निमित्त म यसलाई छुट्टै किसिमको डिपिआर बनाएर त्यो अनुसारको कति बजेट हुन्छ त्यो बजेट चाहिँ मैले चाहिँ आगामी वर्षमा भनौँ अब आउँदै गरेको उसमा म सङ्घ प्रदेश र स्थानीय सरकारमा कहाँसम्म गएर के हुन्छ यसलाई मैले केही न केही गरेर यो ठाउँलाई बिदुर नगरपालिकाको 13 नम्बरको एउटा पर्यटकीय हिसाबले चाहिँ नमुना क्षेत्र बनाउने चाहिँ मेरो एउटा चाहिँ उद्घोष छ।
विगत 500 वर्ष अगाडि यो पूजा गर्ने गाउँलाई बिलेश्वर भनेर चिनिन्थ्यो। समय परिवर्तनसँगै अहिले यो गाउँको नाम आम्फाथाङ राखेको छ।
मेरो बिदुर 13मा म यही ठाउँमा जन्मेको मान्छे आमथाङ। यो ठाउँको माया, यो ठाउँमा गर्व मलाई लागेको छ र म जुन बेला जनप्रतिनिधि भइसक्यो तपाईँहरूले हेर्नुभयो होला अहिले, किनभने हामी धेरै उच्च ठाउँमा छ, किन बाटो त तल पुछारबाट आउनुपर्ने स्थिति छ। हामीले करोडौँ लगानी गरिसकेको छ। अहिले माझ गाउँसम्म नालीदेखि लिएर सबै कुराहरू पछि भएको छ र हामीले धन्यवाद दिनैपर्छ तपाईँको के अरे हाम्रो बहादुर सिंह दाईलाई र बिदुर नगरपालिकाको राजन श्रेष्ठ र हाम्रो सम्पूर्णको माग अनुसार यसपालि यसलाई चाहिँ हामीले के अरे बहुवार्षिक योजनामा लाने हिसाबले 3 करोड 60 लाख रुपियाँ बजेट विनियोजन भएको छ यही बाटोलाई भनेर। पक्कै पनि मैले अस्ति पनि प्राविधिकहरूसँग सरसल्लाह गर्दाखेरि तपाईँको अहिले हाम्रो 5 मिटरको बाटो पिच गरेर समय ढलान गर्दै आउँदाखेरि मोटामोटी माझ गाउँ कटिन्छ र हामी यसलाई बहुवार्षिकमा लाने प्रयासमा छौँ। बहुवार्षिक बाटो लग्यो भने अब टुँडी जाने बाटो हाम्रो त्यो प्रयत्न छ। यो बाटोमा चाहिँ हामीले पहल गरिरहेको छ, निरन्तरता छ र बजेट आउने क्रम पनि जारी नै भएको र अब तपाईँको 3 करोड 60 लाख रुपियाँ पैसा रातो किताबमा आइसकेको छ यो 82-83 को बजेटमा। यसमा ढुक्क हुनु होला। हामी भदौ महिनाभरि यो इस्टिमेट गराएर हामी त्यो टेन्डर निकाल्ने उसमा छ।
यो केवल एक जात्रा होइन, यो एक संस्कार र ऐतिहासिक र एक सामुदायिक एकता हो। महादेव, कालिका र स्थानीय देवताहरूको कृपाले आम्फाथाङ गाउँवासीहरूलाई अझै भविष्य अगाडि बढिरहनेछ।
यदि यो गाउँको यो ठाउँको देवतालाई पूजापाठ भएन भने हाम्रो अगाडि 50 मिटर अगाडि एउटा महादेवको चाहिँ थान छ। त्यो ठाउँमा अहिले भर्खरै गएर फोहोर गऱ्यो भने त्यो ठाउँबाट चाहिँ सिंह महादेव भन्ने छ। त्यो ठाउँबाट चाहिँ यो वनबाट सिंह अथवा बाघ निस्केर गाउँको बाख्रा वस्तुहरूलाई क्षति पुर्याउँछन्, हराउँछ। तत्कालै यो अहिलेको यो गणेशबहादुर झाँक्रीको पनि यही योभन्दा थोरै 300 मिटर अगाडि छ। उहाँको मात्रै त्यस्तो भएर 4-5वटा चाहिँ बाख्रा त्यसरी लगेर हामीले चाहिँ के गर्नु पर्यो भने पूजापाठ गरेर त्यो बल्ल चाहिँ त्यो बाघ चाहिँ थन्काउनु हरायो। यदि पूजापाठ गरेन भने गाउँवासीले रूढिबाजी आएर पहिलोको 500 वर्ष अगाडिको रूढिबाजीलाई नै हामीले चाहिँ सम्झिनुपर्ने देखिन्छ। त्यसकारण यो देवी महादेवलाई हामीले सधैँभर वर्षको 5 पटकसम्म हामीले चाहिँ पूजापाठ गरेपछि बेलामा खेतीपाती गर्न पाउँछ, बेलामा पानी वर्षा हुन्छ। त्यसकारण यो नै हाम्रो यो गाउँको संरक्षक भएर यो महादेव स्थान यहाँ स्थित रहिरहनु भएको छ।
धेरै धेरै धन्यवाद। हामी पानी पनि परेको छौँ। दर्शकवृन्द, तपाईँहरूले यो जात्राको बारेमा बुझिहाल्नु भएको छ। आगामी दिनमा पनि हामी यही काँक्रो काट्ने जात्राको हामी फेरि पनि भिडियो ल्याउनेछौँ। अहिलेको लागि बिट्टु भाइ तपाईँहरूमाझ छुट्टिन्छु। हस् त, धेरै धेरै धन्यवाद हजुर। हस्।